आहा है, कस्तो दामी ठाउँ के, ठाउँ हेरौँ न, यस्तो बवाल के होइन, पुरा अमेरिका अस्ट्रेलिया गयो यस्तो भइरहेछ, फिल आइरहेछ। अझ हावा पनि त्यस्तै चिसो चिसो हावा आइरहेछ। यस्तो कालो पानी हेर, हेर कस्तो कालो छ यार यहाँ। आमामामामा। सो हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो अर्को एउटा मजेदार भिडियोमा होइन। आज चाहिँ एकदम गर्मी बढिरहेछ दुबईमा, अनि मैले चाहिँ छुट्टी पाइसकेको छु, त्यही भएर आज दुबईको टुर हान्ने हो होइन। तर दुबईको टुर हान्ने भन्दाखेरि यो गर्मीमा जाने चाहिँ कहाँ भन्ने सोचिरहेको थिएँ होइन। एकछिन पछि याद आयो क्या होइन, यहाँ हाम्रो म बस्ने ठाउँदेखि अलिकति पर क्या जुमेरा बिच छ। सो जुमेरा बिच भनेको चाहिँ एकदम समुद्रको ठाउँ छ होइन। त्यहाँ चाहिँ गयो भने चाहिँ हामीले एकदम समुद्र बिचको किनारमा अनि समुद्रमा पौडी खेल्न पनि सकिन्छ। अनि अब कस्तो छ भन्ने कुरो त म पनि गएको छुइनँ होइन। अनि तपाईँहरूले पनि को को जान्नुभएको छ, को को जान्नुभएको छैन, प्लिज कमेन्ट गरिदिनु होला। अनि गाइज नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूले एक सब्सक्राइबले गर्दाखेरि मलाई अझै मोटिभेसन आउँछ क्या नयाँ नयाँ ठाउँमा जानको लागि। नत्र लास्ट गर्मी छ होइन, यति गर्मी छ भन्ने कुरो त अब मैले भनेर भन्न सक्दिनँ होइन। सो म मेरो क्याम्पबाट चाहिँ निस्किसकेँ जानको लागि होइन। अहिले लगभग ठ्याक्कै तपाईँको 2:30 हुन लागेको छ। अनि अलिक बेलुका बेलुकातिर गयो भने चाहिँ अलिक गर्मी पनि कम्ती हुने, प्लस मान्छेहरू पनि अलिक धेर हुने हुन्छ। आज मङ्गलबारको दिन रहेको छ। सो अहिलेको लागि चाहिँ हामी अब बस स्टेसन जाँदैछौँ, अनि बस स्ट्यान्डबाट मेट्रो जानेछौँ। सो अहिले बस स्ट्यान्डसम्म हिँड्दैछौँ है त। सो चाहिँ हाम्रो अब बस स्ट्यान्ड आउने ठाउँ आउन लाग्यो होइन। एकदम पुरै बालुवाको बालुवैमा हिँड्नुपर्छ होइन। अनि लुगाहरू चाहिँ जति नै राम्रो लुगा लगाए पनि बालुवामा चाहिँ लुगा खत्तम हुन्छ क्या। अनि मेन मेरो पर्पज चाहिँ के छ भने हामी चाहिँ एकदम पैसा चाहिँ एकदम बचाएर हिँड्ने कोसिसमा छौँ क्या। भन्नाले म त्यहाँ जानु जेलसम्ममा चाहिँ कति पैसा चाहिँ मैले सेभ गर्न सक्छु, म सस्तोभन्दा सस्तो चिजमा चढेर चाहिँ जाने कोसिस गर्छु होइन। अब हामी यहाँ ट्याक्सीहरू पनि लिन सक्छौँ, देख्न सक्नुहुन्छ साइडमा ट्याक्सीहरू पनि छ होइन। सो ट्याक्सीमा पनि मलाई मेरो मेट्रो स्टेसन पुऱ्याइदिन्छ, तर ट्याक्सीमा भनेको अलिकति बेसी पैसा लिन्छ होइन। अनि अर्को भनेको चाहिँ बस छ होइन। अनि बसबाट चाहिँ गयौँ भने चाहिँ हाम्रो अब बसको एउटा कार्ड हुन्छ, नुल कार्ड भन्ने होइन। त्यो कार्ड चाहिँ हामीले लगायौँ भने ट्याक्सीभन्दा आधी पैसा जति सस्तो पर्छ क्या। अनि यो देख्न सक्नुहुन्छ पछाडि चाहिँ ठ्याक्कैमा यो हाम्रो दुबईमा चाहिँ बस कुर्नको लागि स्टेसन बनाएको होइन। यो भित्र चाहिँ एसी पनि हुन्छ, किनभने बाहिर लास्टै गर्मी छ क्या यहाँ होइन। अनि त्यही भएर चाहिँ यस्तो यस्तो ठाउँहरू चाहिँ हुन्छ क्या। बस कुरिरहेको छ, बस लास्टै लेट आउँछ क्या हेर, झन्डै झन्डै आधी आधी घन्टामा एउटा बस आउँछ कि क्या जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि अब बसबाट अलिकति टाइम चाहिँ बेसी लाग्छ लाग्न चाहिँ ट्याक्सीभन्दा, त्यही भएर म अलिक अगाडि निस्किरहेको छु। थोरै छिटो निस्केको कारणै मात्रै हो क्या। अब बसमा चढेर जाँदाखेरि अलिकति टाइम लगाउँछ, बसले अलिक राउन्ड धेर घुमाउँछ, ट्याक्सीले चाहिँ अलिकति सिधा लाँदाखेरि चाहिँ अलिक छिटै लान्छ होइन। त्यही हो। अब त्यही पनि अब पैसोको कुरो छ, अनि त्यही हो, अब अलिकति वेट गरौँ न त होइन। वेट गर्दै बिस्तारो बिस्तारो पनि आइहाल्छ। यहाँ चाहिँ ठ्याक्कै हामीले अब कुर्ने ठाउँ छ क्या। अब यहाँ चाहिँ ढोका खोल्ने होइन, चट्ट लाएर। अह यहाँभित्र चाहिँ ठ्याक्कै एसी छ क्या होइन। अनि यहाँ चाहिँ बस्ने कुर्सीहरू पनि छ। लास्टै गर्मी बाहिर चाहिँ आम्मामा खलखली पसिना आयो क्या। अनि यसभित्र चट्टसँगले बस्ने पनि कुर्सीहरू भयो होइन। अब यो गानाको अहिले कपिराइट हान्छ फेरि। लास्ट गर्मी थियो क्या, अनि पुरा गर्मी भयो भनेर एकछिन एसीको हावा खानु पऱ्यो भनेर। अब अहिले चाहिँ कोही पनि छैन होइन, किन मान्छे मान्छे थियो, एसीको हावा खानु पऱ्यो भनेर मस्त यसरी ढल्केर बसेको है। बस त सुइँ आयो, यसो रोक्यो यस्तो गरेर स्वाट्टै हिँडिरहेको। म त बाहिर निस्किँदा निस्किँदा बसै हिँडिरहेको क्या। अनि अहिले चाहिँ म पुरै बसलाई यसरी कुरेर बसिरहेको छु क्या। परबाट ऊ त पर देख्न सक्नुहुन्छ, परपट्टि त्यो राउन्ड बोर्ड छ नि, त्यो राउन्ड बोर्डबाट बस आउने बित्तिकै चाहिँ म यहाँबाट बाहिर निस्केँ। कुद्दै भए पनि मैले बस पक्र्नु पर्ने छ। बल्ल आयो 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 बस आयो है। त्यत्रो कुर्दा कुर्दा हेर अब त बस मरेर छोड्दिनँ है, थोरै बेर कुरेको होइन, बाबा पागलै बनायो बसले नि, भर्खर आइपुग्यो बस है। कुर्दा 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 आयो आयो चट्टसँगले। अब यो बसको चाहिँ कस्तो हुन्छ नि, यहाँ कार्ड हाल्ने सिस्टम छ क्या। यहाँ चाहिँ चट्ट कार्ड हाल्ने, पैसा 20 दिरम रहेछ मसँग। अनि त्यो चाहिँ 20 दिरम चाहिँ मेरो ब्यालेन्स देखायो होइन। अब चाहिँ ठ्याक्क अब बाहिर निस्किँदाखेरि चाहिँ कति काटेर कति रह्यो भन्ने कुराहरू पनि देखाउँछ। है आम्मामामामा, आज त यार दुईवटा बस हौ, दुईवटा ठ्याक्क के दुईवटा बस। एउटा बस त म निस्किँदा निस्किँदै निस्किसकेको थियो, अर्को बस कुर्दा कुर्दै चिप्ल्यो। छोडिदिएँ क्या मलाई। मैले बाहिर निस्किसकेको थिएँ, मैले ढोका पनि थिचिसकेको थिएँ, तर ढोका बन्द गरिसकेको थिएँ क्या त्यसले, अनि खोलेन अर्कोचोटि, स्वात्तै हिँड्थ्यो। अनि यो चाहिँ मैले जसरी भए पनि पक्रेँ, यस्तो छ होइन बस चाहिँ। यो दुबईको बस देख्न सक्नुहुन्छ।
तलको सिट भन्ने जस्तै हाम्रो क्याम्पहरू बिल्डिङहरू त छ तर सबैतिर छैन क्या। हामी बसेको ठाउँहरूतिर भनेको चाहिँ यस्तै यस्तै धेरै जसो यस्तो छ क्या, किनभने हामी एकदम गाउँमा राखेको छ होइन। अनि काम चाहिँ एकदम सहरमा अनि रुम चाहिँ गाउँमा भने जस्तो है। एक घन्टा ठ्याक्कै लाग्छ अनि रुम ड्युटीबाट क्याम्पमा आइपुग्न, अनि गाह्रो छ नि हौ, गाह्रो छ। भर्खर अब मेट्रो स्टेसनको अगाडि आउँदैछ होइन। चस्मा लगाइदिउँ न हौ, चट्ट लगाएर चस्मा लगाइदिउँ अनि उत्रिमा। सो यो अब कार्ड चाहिँ ठ्याक्क पन्च आउट हान्नुपर्छ यहाँ। कति देखाउँछ यसो पैसा नै हेर्न सकिन्छ होइन। कति देखाएको नि मैले हेर्नै पाइनँ कति काटो भन्ने कुरा। ठ्याक्कै अब चाहिँ मेट्रो स्टेसन अगाडि आइयो होइन। यो स्टेसन त मैले अस्ति तपाईँहरूलाई देखाइसकेको होला होइन। यही हो हाम्रो युए एक्सचेन्जको मेट्रो स्टेसन। अब यहाँबाट चाहिँ हामी मेट्रो चढेर चाहिँ अब जुमेरा जाने ठाउँको लागि चाहिँ मेट्रो चढ्ने, तर त्यसको लागि पनि अब दुईवटा मेट्रो चढ्नुपर्छ जुमेराको लागि पनि होइन। सो let's see. यो ठाउँ त मैले तपाईँहरूलाई देखाइसकेँ होला अस्तिको भ्लगमा, त्यो भिडियो हेर्नुभएको छैन भने प्लिज त्यो भिडियो हेर्नु होला होइन। म दुबई मल बुर्ज खलिफा घुमेको भिडियो छ। अनि यो चाहिँ हाम्रो युए एक्सचेन्जको चाहिँ रोड क्रसिङ हो भनौँ न। यहाँ चाहिँ ठ्याक्क रोड देख्न सक्नुहुन्छ होइन। सो रोड क्रसिङको लागि चाहिँ हामी अब मेट्रो स्टेसनतिर लाग्दैछौँ। अलिकति अगाडि खोइ कुन चाहिँ स्टेसन पो, मलाई स्टेसन पनि थाहा छैन क्या। त्यहाँ अहिले बोर्डमा म हेर्छु कुन स्टेसन रहेछ, त्यो स्टेसनमा चाहिँ उत्रेर फेरि त्यहाँबाट चाहिँ अर्को मेट्रो चढेर मात्र चाहिँ हामी ठ्याक्क फेरि हाम्रो ठाउँमा पुग्नेछौँ होइन। अब यो चाहिँ ठ्याक्कै यो एन्ट्री पोइन्ट भयो भने तपाईँलाई थाहा छँदैछ होइन। यसरी कार्ड हाल्ने 17 दिराम रहेछ, अझै ठ्याक्कै 17 दिराम चाहिँ छ होइन। अब 20 दिराममा 17 दिराम भयो भनेपछि 3 दिराम काटेछ यार, ठ्याक्कै 3 दिराम काटेछ। कस्तो कालो अनुहार आयो यार, छ्या। हो यो अन्त यो खोजेको क्या मैले, यो म्यापमा चाहिँ छ होइन। अब हामी छौँ, मैले युए एक्सचेन्ज भनेको यहाँ छौँ हामी। यहाँबाट चाहिँ हामी जानुपर्ने जुमेरा भनेपछि हामी अझै मजाले नपढेपछि त्यस्तै हुन्छ। यहीँ रहेछन् रहन त, यहीँ ठ्याक्क जेबल अली भयो, त्यहाँबाट डिएमसिसी भन्नाले जेबल अलीबाट चेन्ज गरेर डिएमसिसी, अनि डिएमसिसीबाट चाहिँ हामीले बस पक्रेर जानुपर्ने होला। यो चाहिँ यहाँ जुमेरा बिच भन्ने लेखेको छ नि। सो मेट्रो पनि आइसकेको छ होइन। डिएमसिसीमा चाहिँ उत्रिने भन्ने चाहिँ कन्फर्म भयो होइन। अब ठ्याक्क लाएर डिएमसिसीमा उत्रिने हो। अनि त्यस पछाडिबाट चाहिँ हामी हाम्रो गन्तव्य अगाडि बिस्तारै बिस्तारै बढाउनेछौँ। कस्तो सेटिङै बिग्रिएछ क्या मैले यार, छ्या तनाव लाग्यो अहिले आएर होइन। यो 1080pमा अघिदेखि सुट भइरहेको रहेछ, मलाई थाहा छैन क्या। म अब यता उता कुद्ने हुँदाखेरि 4K 30 FPS मैले रेकर्ड गरेर पुरै मेरो फाइलै 4Kमा बनाउनु पऱ्यो भनेको त 1080pमा सुट भइरहेको। सो अहिले चाहिँ जाँदैछौँ। आमामामामा आइपुग्यो डिएमसिसी। अब एक्जिट हान्नु यहाँबाट। कहाँ छ हौ एक्जिट चाहिँ? यो चाहिँ ठ्याक्कै एक्जिट हान्नु। कति पैसा काट्यो हेर्नु त, 5 दिराम काटेछ, 15 दिराम अझै बाँकी छ भनेपछि त टन्नै पैसा बाँकी छ यार। यो चाहिँ डिएमसिसीको रोड क्रसिङ होइन। यो माथिपट्टि मेट्रो जाने ठाउँ खतरा रहेछ क्या यहाँ त यार, सही देखिँदो रहेछ है। पुरा रोड पनि मस्त प्रष्ट देखिने है। त्यो हाम्रो युए एक्सचेन्जको भन्दा धेरै ठुलो क्या रोड क्रसिङ। ठ्याक्क रोड रहेको छ अनि माथिबाट चाहिँ क्रसिङ छ। अनि जस दामी छ हेर्दाखेरि चाहिँ होइन। अब हे अरू के भन्दै थियो मैले यार, भन्दा भन्दै बिर्सिसक्यो। अनि त्यही त अब कुरो भनेको त्यही हो होइन। अब बस चाहिँ कहाँ पाउँछ भनेर पनि थाहा छैन, म केही थाहा छैन क्या होइन। त्यत्तिकै हिँडिरहेको छु क्या, लुइके लुइ लुइके लुइ हिँडिरहेको छु होइन। ठिकै छ, यस्तै हो, मजा भनेको यही हुन्छ होइन त। अब हेर्दै जाउँ कहाँ पुगिन्छ, अनि पुगेपछि थाहा भइहाल्छ नि। यो चाहिँ स्टेसनबाट बाहिर निस्क्यौँ होइन। अनि उहाँपट्टि चाहिँ एउटा द बिच भनेर लेखेको छ लेख्न चाहिँ। यहाँ हाम्रो साइकलहरू पनि रेन्टमा लिएर चाहिँ हिँड्न मिल्छ होइन। अनि बस चाहिँ कहाँ लाग्ने भन्ने कुरो थाहा छैन क्या। अब बाहिर निस्कियो होइन, ठ्याक्कै स्टेसनबाट बाहिर त निस्कियो, बस लाग्ने हो कि हिँडेर जानुपर्ने हो कि अब कसरी चाहिँ जाने हो भन्ने कुरो चाहिँ अझै थाहा छैन होइन। अब हेरौँ, अब यहाँ लेखेको बोर्ड अनुसारले चाहिँ यतापट्टि लाग्नुपर्ने रे। यहाँबाट कहाँ जाँदो रहेछ, यहीँबाट नि हिँडेर जान मिल्छ कि क्या, हिँडिदिउँ न अब के भएको छ होइन। हिँड्दै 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 जहाँ पुगिन्छ। ऊ पर मैले त उयो चाहिँ देखिरहेको छु है, त्यो के भन्छ त्यो will हुन्छ नि एउटा घुम्ने, हाम्रोतिर चाहिँ रोटेपिङ भन्छ नि, रोटेपिङ देखिरहेको छु होइन। अब यो चाहिँ लास्टै ठुलो रोटेपिङ हो त्यो, अब नेपालको जस्तो सानो रोटेपिङ त होइन। ऊ पर देखिरहेको छु, तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न म देखाउँछु ल। यो दुईवटा बिल्डिङको ठ्याक्कै बिचमा चाहिँ देखिरहेको छ कि रोटेपिङ होइन। अब त मैले चाहिँ देखिरहेको छु, तपाईँहरूले चाहिँ त्यहाँबाट यो क्यामेराले चाहिँ देखेको छ कि छैन मेन कुरो भनेको चाहिँ त्यो होइन। होइन यो रोटेपिङ मात्र भनेर त भएन यार, गुगल म्यापमै बरु हेर्छु म होइन, अनि त्यो भएपछि चाहिँ सजिलो हुन्छ क्या। ए रोटेपिङै मात्र देखेर त भएन नि त, यहाँ जानुपर्ने कहाँ भन्ने कुरो चाहिँ यहाँ गुगल म्यापमा देखायो भने त भइगयो नि होइन। हेरौँ अब जेबिआर बिच रहेछ नि त, जेबिआर भनेर चाहिँ लेख्नुपर्ने रहेछ। जेबिआर 1.1 किलोमिटर रहेछ ठ्याक्कै। अच्छा अहिले त 2.2 किलोमिटर भयो त फेरि, 1.1 किलोमिटर 2.2 किलोमिटर भइदिएर, 2.3 किलोमिटर भइदिएर। अब उल्टो हिँड्दैछ क्या, बाटो त सही देखाएको छ यसले, तर यसले लास्टै घुमाएर हिँड्दो रहेछ बिच बिचमा। यो अब देखिन्छ कि देखिँदैन क्यामेरामा होइन, यसले चाहिँ यस्तो साइडबाट घुमेर जा भन्दैछ, गाडीको लागि होला। हामी चाहिँ बिच बिचबाट छिरेर जान्छौँ भन्नाले हामी जानुपर्ने चाहिँ यो यतापट्टि लेफ्ट साइडतिर रहेछ क्या, सबै लेफ्ट साइड लेफ्ट साइड हुँदै जानुपर्ने रहेछ होइन। अनि बिच यो साइडमा छ। सो यही बाटोको चाहिँ हामी चाहिँ लेफ्ट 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 हुँदै जानेछौँ क्या, नत्र त यसले भनेको अनुसारले त 2.2 किलोमिटर त पनि गाडीको लागि भनेको होला, हिँड्नको लागि चाहिँ किन नभनेको यसले मलाई। यो दुबईको गर्मीमा पसिना चाहिँ लास्टै बग्ने क्या, लास्टै यार। यो बाइक पो रेन्टमा लिएर कुदाउनु पर्छ कि क्या, यो साइकल रेन्टमा लिएर कुदाउनु पर्छ कि क्या। यहाँ कार्ड सार्ड हाल्यो भने त हुन्छ, कस्तो हिसाब छ यसको। डेली विकली मन्थली, अरे 20 दिराम रे। हामी बजेटको भाषण गरिरहेको मान्छेले 20 दिराम भनेर हुन्छ, हामी त 20 दिराममा त हामी पुगेर आउने हिसाबको कुरा गरिरहेको छौँ। यहाँ 20 दिराम बाइकलाई मात्र तिरेर त भएन नि त होइन, एकदम लो बजेटमा होइन, पसिना चुहायो भने चुहाउने, तर जसरी भए पनि जाने भन्ने कुरो छ। Let's see अब यहाँबाट यस्तो राइट लेफ्ट लिने होइन, लेफ्ट लिँदै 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 जाने। है है मरिसक्यो हिँडेर है, त्यहाँबाट लेफ्ट भर्खर लेफ्ट लिएँ होइन। कत्रा कत्रा बिल्डिङ हो, आमामामा मेरो त टाउको माथि माथि यत्रो यत्रो बिल्डिङ छ क्या होइन। अनि हिँडेको हिँडेको छु, यहाँ चाहिँ ठ्याक्क पुल रहेछ होइन। अनि मान्छे हिँड्नको लागि चाहिँ जस ठाउँ चाहिँ एकदम मजाको ठुलो प्यासेज बनाइदिएको छ क्या, त्यो भएर चाहिँ हिँड्नको लागि चाहिँ एकदम आनन्द छ। तर गर्मीले चाहिँ लास्टै पेलान, आमामा पुग्नुभन्दा अगाडि नै थकित भएर लडिन्छ जस्तो लागिसक्यो क्या। आमामा बिल्डिङ हेर न बिल्डिङ, बाबा घाम डुब्न लागिसक्यो यार है। नुहाउने वातावरणै बनाउँछ जस्तो छ क्या, यस्तो भिजिसक्यो अनि पसिनाले यार। बस पनि फेरि खोइ कता लाग्ने हो के लाग्ने हो, बस लाग्ने ठाउँ पनि देखिनँ होइन। अनि गुगल म्यापमा अब 1 किलोमिटर मात्रै देखाएको छ नि त, अब भन्नाले 2 किलोमिटर देखाएको त, त्यो चाहिँ गाडीबाट चाहिँ 2 किलोमिटर छ होइन। तर हामी हिँडेर जाँदाखेरि चाहिँ सर्टकट लायो भने त 1 किलोमिटर पनि रहन्छ। अनि त्यो भएर चाहिँ हिँडेर पुगिन्छ नि, हिँडेर जाउँ न त भनेको होइन। थाकिसक्यो, नाउ देख्न सक्नुहुन्छ, तर कस्तो कालो पानी हेर, यो पानी त पुरै त्यो के भन्छ त्यो खिया लागेको पानी जस्तो भइरहेछ त। म यस्तो कालो छ क्या, के पनि कालो पानी हो। अब चाहिँ पुग्न लाग्यो जस्तो लाग्यो मलाई पनि। यो गेटहरू देख्दा ओर्दा चाहिँ होइन, पुरा गेटहरू देख्दाखेरि चाहिँ अब पुग्न लागेँ, म पनि पुग्न लागेँ। यहाँ चाहिँ ठ्याक्कै हाम्रो काठमाडौँको जस्तै होइन, त्यो आकाशे पुल भन्छ नि, आकाशे पुल रहेछ क्या यहाँ। यो मुनिबाट चाहिँ जाने ठाउँ छ छैन थाहा छैन, तर आकाशे पुल रहेछ। अब आकाशे पुल भएपछि त पुलको सदुपयोग गर्नु पऱ्यो होइन। थाकियो यार। अनि एउटा कुन चाहिँ नेपाली एउटा बाबाले गर्मी मौसममा चाहिँ होइन, गर्मी भयो भने चाहिँ तातो पानी खानु रे क्या, तातो पानी खायो भने गर्मी हराउँछ भन्थे। अनि मलाई पनि यहाँ पुरा खलखली पसिना आइसक्यो क्या। अनि आएको चाहिँ मलाई पसिना के भने यो हिँडेर होइन, अनि त्यही भएर म कुद्न कोसिस गरिरहेको छु क्या। बुढोले भनेको अनुसारले चाहिँ तातो पानी खायो भने गर्मी हराउँछ भने जस्तै म पनि कुद्यो भने चाहिँ अझै पसिना आउन छोड्छ कि भनेको त झन् बेसी बेसी आइरहेछ यार। कस्तो दामी देखियो क्या। यो चाहिँ हाम्रो दुबईको के भन्छ त्यसलाई, त्यो आकाशे पुल होइन, काठमाडौँको आकाशे पुल जस्तै यो चाहिँ दुबईको आकाशे पुल होइन। देख्न सक्नुहुन्छ मुनि मुनि गाडीहरू छ, मुनि मुनि चाहिँ ठ्याक्कै गाडीहरू हिँड्छ, अनि माथि माथि चाहिँ मान्छे हिँड्ने। तर त्यो बुढोले भनेको गलत रहेछ यार, झन् झन् थाकेर लुथुरुकै हिँड्ने रहेछ। अब जाने कहाँ कस्तो भनेको मैले कस्तो के गाइड गर्दैछु भन्ने थाहा छैन, तर जे होस् म जहाँ जहाँ जाँदैछु त्यो ठाउँहरूको लोकेसनहरू चाहिँ म तपाईँहरूलाई पनि देखाउँदैछु। सो तपाईँहरू नहराउनुहोस्, म हराएँ जस्तो होइन, तपाईँहरू चाहिँ नहराउनुहोस्। म कस्तो चिसो हावा आएको यार, भनेको म कसम भनेको म लिफ्टबाट झरेर होइन यहाँ आउने बित्तिकै कस्तो चिसो हावा आइरहेछ क्या। त्यहाँ त्यस्तो तातो हावा आइरहेछ, यहाँ यस्तो चिसो चिसो हावा आइरहेछ। खोइ के भएर चाहिँ आएको यस्तो चिसो हावा यार, खुल्ला ठाउँ छ क्या फेरि। आम्मामामामा, ओहो हो, अघिदेखि भनिरहेको थिएँ नि मैले, त्यहीँबाट भनिरहेको थिएँ नि चिसो चिसो हावा आइरहेछ भने, यहाँ त झन् यस्तो चिसो चिसो हावा आउँदैछ कि यो चाहिँ ठ्याक्कै इन्ट्रान्समा हामी हिँडिरहेको छौँ होइन, त यस्तो चिसो हावा, चिल्ड पारेको हावा आइरहेछ। समुद्रको पानी चाहिँ चिसो छ कि क्या हो यार, खतरा चिसो हावा आइरह्यो क्या। आमामामा, है है है, जस मजा आइरहेछ यो हावा। स्वर्गमा आए जस्तो भयो यार एकछिन चाहिँ। यस्तो पसिना बगाउँदै यहाँ आएको चाहिँ जे होस् फाइदै भयो होइन। यहाँ आउनु बित्तिकै हावाको के भन्छ तापक्रमै चेन्ज भयो क्या। ऊ यहाँपट्टि द बिचको मैले देखेँ, ए द बिचको पार्किङ पो रहेछ त। हामीसँग त दुई खुट्टे गाडी छ, अब दुई खुट्टे गाडी कहाँ पार्क गर्ने र, पार्किङ चाहिँ रहेछ द बिच भनेर होइन। यो दुई खुट्टे गाडीलाई कहाँ पार्क गर्नु, तर यस्तो दामी ठाउँ क्या, ठाउँ हेरौँ न यस्तो बवाल क्या होइन, पुरा अमेरिका अस्ट्रेलिया गयो यस्तो भइरहेछ, फिल आइरहेछ। अझ हावा पनि त्यस्तै चिसो चिसो हावा आइरहेछ होइन। खै कस्तो दामी पेन्टिङ रहेछ यार, मैले क्यामेरामा हेरेर पछाडि हेरेर देखेँ क्या, मैले पनि पछाडि हेरेको थिइनँ, यस्तो दामी पेन्टिङ आइरहेको रहेछ क्या। यो चाहिँ ठ्याक्कै राउन्ड बोर्ड रहेछ क्या होइन। यहाँ राउन्ड बोर्डबाट चाहिँ अनि कता जाने भन्ने होला, अब कता जाने कता जाने थाहा छैन, अब जता जता पुगिन्छ त्यता त्यता जाने होइन। थाहा नभएपछि त अब यता जाने न उता जाने, यताबाट चाहिँ कता जाँदो रहेछ। उहाँपट्टि मैले त्यो झुलुङ्गे पुल भन्ने, ए झुलुङ्गे के भन्छ हौ त्यसलाई त, झुलुङ्गे पुल भन्दैन त, रोटेपिङ, रोटेपिङ प्योर नेपाली भाषामा क्या रोटेपिङ भन्छ होइन। अनि त्यो रोटेपिङलाई चाहिँ अब म तपाईँहरूलाई एकलट देखाउँछु होइन कस्तो छ भने। गाडी चाहिँ एकदम हेरेर हिँड्नुपर्छ है, गाडीले त यहाँ त दुबईमा त ठोकै ठोकै गर्छ नि। अनि म तपाईँहरूलाई रोटेपिङ चाहिँ देखाउँछु कस्तो छ भनेर होइन। यहाँ चाहिँ बिच जस्तो जस्तो देख्छु, ऊ त्यो रोटेपिङ देखियो क्यामेरामा, थाहा छैन मलाई देखिँदैछ कि देखिँदै छैन होइन, कतिको देखिरहेछ। अच्छा क्यामेरा त कति सानो देखिरहेछ यार, यो परको वाइड एङ्गल हो कि त्यही भएर परकोलाई चाहिँ एकदमै सानो बनाएर देखाउँछ कि जस्तो लाग्यो, तर यस्तो ठुलो छ है, यति ठुलो छ। अनि हामी चाहिँ ठ्याक्कै अब बिचको किनारमा आयौँ होइन, एकदमै यो चाहिँ समुद्रको किनारमा। अब यहाँ मैले त नुहाउने कुरो भएन होइन, यस्तो गहिरो पानीमा त म नुहाउनै सक्दिनँ। मैले नुहाउने भनेको त एकदम त्यो नजिक नजिक क्या, जहाँ जहाँ पानी हुँदैन, पानी धेर छैन त्यहाँ चाहिँ हो। बिचमा जाने भनेको बिचमा चाहिँ यस्तो बालुवै बालुवा छ क्या। अब यो बालुवामा यो मेरो यो कालो जुत्ताले त भएन, अब जुत्तालाई खोलेर चाहिँ ब्याग ल्याएको कारणै त्यही हो क्या, प्लास्टिकहरू पनि सबै ल्याएको छु क्या मैले, किनभने मलाई थाहा थियो कि बालुवामा हाम्रो जुत्ता लाएर हिँड्नु सकिँदैन भनेर होइन। अनि अब चट्ट जुत्ता खोल्ने, अनि जुत्ता खोलेर खाली खुट्टै हिँड्ने भन्दा बालुवा चाहिँ कति तातो छ भन्ने कुरो हो। आता यो सिमेन्ट त लास्टै तातो छ यार, आता ओहो छालै पिल्सिन्छ जस्तो छ, कसम लास्टै तातो छ।
No, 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 no.
अलिकति छायामा चाहिँ यस्तो साह्रो तातो लागेन, तर यो घाम परेको ठाउँमा त लास्ट तातो छ यार। यहाँ पनि तातै छ। आमामामा ओहो एकछिन राख्यो भने त खुट्टै पिल्सिने रहेछ जस्तो लाग्न थाल्यो मलाई।
प्लास्टिक ल्याएको कारण चाहिँ यही हो क्या, मैले चप्पल पनि ल्याउनु पर्ने रहेछ क्या, बरु चप्पल भए त सही हुन्थ्यो। चप्पल नल्याएको कारण चाहिँ आता यो भुइँ लास्टै तातो छ यार, खुट्टा ओ तु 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 कस्तो भने रोटी पाक्छ यार यो भुइँमा। ऊ यो अब बालुवामा चाहिँ कस्तो छ हेरौँ है त, अलिकति सुर्की माथि अनि आता ओहो बालुवा बरु ठिक रहेछ यार। आइ यो त मेरो खुट्टै रातो भयो यार, आम्मामा। ओहो बालुवा बरु त्यो हेरिकन त धेरै ठिक छ बालुवा, गम गम बालुवामा खुट्टा पसिरहेछ होइन। यो बिचको चाहिँ यही फाइदा हो क्या, बालुवामा खुट्टा चाहिँ साह्रै मजाले पस्छ गम कि गम। म तपाईँहरूलाई अब समुद्र देखाउँछु एकछिन पछाडि होइन, ठ्याक्क म पनि पुग्न लागेँ। ल अब लड्न थाल्यो पो अब ड्याङ कि ड्याङ हिँड्नै गाह्रो हुने झन्डै। जुत्ता चाहिँ मैले प्लास्टिकहरू चाहिँ लिएर आएको थिएँ क्या, प्लास्टिक नल्यायो भने त बिजोगै हुने रहेछ, जुत्ता कहाँ राख्ने के गर्ने होइन। तर खुट्टा त पिल्छु होला यार मेरो, त्यो अहिलेको त्यो टाइलमा खुट्टा टेकेको यस्तो तातो न तातो थिएन है, खुट्टा टेकेको खुट्टा पिल्छु जस्तो लागिरहेछ मलाई त। समुद्र पनि ठ्याक्कै यहीँ अगाडि हो। ओहो पानी कस्तो दामी पानी छम छम गर्दैछ यार। म समुद्र देखाउँछु है त, म पुग्न लागेँ, नजिक गरेर देखाउँछु म। जिन्दगीमा पहिलोचोटि है कसम, ए भगवान् कस्तो भने बिचमा जिन्दगीमा पहिलोचोटि। आहा है पानी त त्यस्तो ठिक त छैन, त्यही पनि कालो कालो नै छ, तर जिन्दगीमा पहिलोचोटि समुद्रमा। ओ दुबई आएर चाहिँ यति चाहिँ राम्रो काम गरियो यार, पहिलोचोटि यहाँ यत्तिकै लड्नु जस्तो भइरहेछ यार। छ्या अब हेरौँ कहाँ लुगासुगा खोलेर कहाँ चाहिँ गरेर चाहिँ यसो पौडी खेल्न चाहिँ हुन्छ भन्ने कुराहरू म खोज्छु। अनि तपाईँहरूलाई म यसो पानी मुनिहरू पनि के के छ भन्ने कुरा पनि देखाउँछु है त। ल यो समुद्र होइन, पर चाहिँ हाम्रो गोलो घुम्ने छ होइन। पहिलोचोटि लाइफमा एक बार भने यस्तो भइरहेछ। Let's see कस्तो। अब ब्यागको माया गर्नुभन्दा पनि मेन कुरो भनेको चाहिँ सामानहरू निकाल्नु छ होइन। अब लुगासुगा खोल्नु पऱ्यो होइन। मलाई नुहाउन मन लागिसक्यो क्या, कस्तो भने समुद्रमा मैले अहिलेसम्म नुहाएको छुइनँ होइन। अनि समुद्रमा चाहिँ नुहाउनु मन लाग्यो, यस्तो दामी पानी छ, कसलाई नुहाउनु मन लाग्दैन यार। यहाँनिर ब्याग चाहिँ अब भुइँमै राखेर भए पनि भुइँमै राख्छु, लुगासुगा पनि ब्यागमा हाल्छु। अब यहाँ लाँदैन कसैले नि, यहीँ ब्याग छोड्दै पनि हुन्छ होइन। सबैले यहीँ छोडिरहेछ अनि म पनि यहीँ छोडिदिन्छु अनि जान्छु। तपाईँहरूलाई अब एकैचोटि म पानीमा भेट्छु है त। ल ओइ आइयो स्यान्डो स्यान्डो लाएर, तर गहिरो चाहिँ कतिको छ है। मलाई फेरि पौडी खेल्न चाहिँ आउँदैन नि, यसो अलिअलि मात्रै जान्छु म। ए यहाँ देखिँदो रहेछ है, ठ्याक्क देखिँदो रहेछ, देखिन चाहिँ कतिको सामान चाहिँ गहिरो छ है। यहाँसम्म चाहिँ मेरो खुट्टा पुगिरहेछ। योभन्दा म मुनि त जान्छु जस्तो लागेन, मलाई डर लागिसक्यो होइन। ए समुद्रमा के धेरै त जान्न है, यतिमै मलाई ठिकै हुन्छ जस्तो लागिसक्यो। आमामा मेरो पेट आइसक्यो यार पानी, योभन्दा अगाडि त गयो भने त मलाई डर लाग्छ। ए पौडी खेल्न नजान्ने भए त गाह्रो हुने रहेछ त यार। ए पानीमा डुबियो, ए यस्तो मजा आएको छैन है। आमा कति नुनिलो पानी, क्या नुन रहेछ यार, मुखमा पऱ्यो त यस्तो नुनै नुन छ क्या होइन। म चाहिँ बसेँ। अब तपाईँहरूलाई पानी मुनि हेर्ने हो, पानी मुनि कस्तो छ। ओहो यो पानीमा त टाउकै डुब्दैन यार, कस्तो आमा कति हल्लाएको छे, एकछिन हल्ला न कुरा गरौँ है, लास्टै हल्लाउँदो रहेछ है। जिन्दगीमा पहिलोचोटि समुद्रको पानीमा नुहाएको है। पानी चाहिँ लास्टै यार कस्तो चित्तै बुझेन क्या, निलो पानी हुनुपर्ने क्या होइन, निलो पानीमा नुहाउनु। त्यही भएर मलाई समुद्रमा नुहाउने आमा यार, मलाई ऊ डुबाउनु चाहिँ नडुबाउने रहेछ क्या। कस्तो भने यो पानीमा अब यस्तो हुन्छ नि त, नुन पानीमा चाहिँ तपाईँहरूको डेन्सिटी हाई हुन्छ क्या, त्यही भएर चाहिँ पौडी खेल्न नआउने मान्छेहरू पनि नुन पानीमा त्यति सजिलो चाहिँ डुब्दैनन् होइन। त्यही पनि अब नजान्ने मान्छेहरू त डुब्छन्, त्यही भएर म अगाडि अगाडि गएकै छुइनँ क्या। त्यहाँ अगाडि अगाडि धेरै ठाउँ छ जाने चाहिँ होइन।
तर म चाहिँ ठ्याक्कै यहीँ कस्तो ठेल्छ क्या, म त्यति गहिरोमा छुइनँ र त्यस्तो हल्लाइरहेछ। अनि अझै अगाडि गयो भने त मलाई त डुबाउँछ त चुप्लुङ्गे। मुनि चाहिँ के रहेछ भन्ने कुरा हेरौँ है, पानी मुनि चाहिँ एकलट पानी मुनि। हाय लास्टै हल्लाउने यार, लास्टै हल्लाउने, यस्तो हल्लाउँछ है, हल्ला हल्लै गर्छ क्या पानीले। आइ आमामा कस्तो आनन्द आयो यार जिन्दगीमा पहिलोचोटि समुद्रको पानीमा नुहाउन पाउँदाखेरि। मेरो पेट पेट आइरहेछ पानी क्या, म यति खुसी भएर यति छिटो छिटो मैले लुगा खोलेको होइन कि, आमामामा क्या छिटो छिटो लुगा खोलेको क्या मैले। पौडी सौडी खेल्न आउँदैन त्यही पनि म यति छिटो छिटो लुगा खोलेको क्या। समुद्रमा नुहाउने भनेर यसो पौडी खेल्न सिक्नु पऱ्यो, फुकाउनु बाहिर निस्किन्छ, पौडी खेल्न सिक्नु पऱ्यो है त। छमछम कसरी गर्छ उल्टो पाराले चाहिँ टाउको निकाल्न खोज्छ, टाउकै डुब्न खोज्छ। यो फेरि लास्टै हल्लाको हल्लै गर्छ क्या यो बेगले यार। आमामा है पानी चाहिँ अलिक तातो तातो छ, त्यस्तो तातो पनि छैन होइन, अलिअलि तातो तातो छ पानी, ठिक छ यतिको त होइन। है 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 मजा आयो। अहिले कस्तो एक्लै पऱ्यो क्या म, केटाहरू कोही छैन। ए कोल्ट्यो पौडी खेल्न जाउनु बेजतै हुने रहेछ यार, यहाँ चाहिँ केही गहिरो छैन क्या, ठ्याक्कै हात पनि डुब्ने गहिरो छैन होइन, त्यही पनि म यहाँ कोल्टे कोल्टै छु क्या पानीको बेगले। ओहो उठायो, खुट्टा उठाइदिन्छ फेरि, कस्तो कति हाँस्नु क्या म त्यो। ल ए अब एकछिन नुहाइधुवाइ गरेर अनि निस्किनु पर्छ होला यार। ए ए हल्लायो, ए हल्लायो, डुबायो। आमामामामा है लाइफमा एक बार भनेको हो रहेछ। ए डुबायो आमा। ल ठ्याक्कै अब नुहाइसकेर होइन, लास्टै नुहाइयो होइन, अनि लुगासुगा पनि लगाइयो। अब चाहिँ ठ्याक्कै बिदा माग्ने बेला भयो होइन। अब अँध्यारो अँध्यारो पनि हुन थाल्यो होइन, बिस्तारै बिस्तारै रात पनि पर्छ। त्यही भएर अब चाहिँ बिदा मागेर फेरि रुमतिर फर्किने बेला हुँदैछ, लुगासुगा लाएर। यो चाहिँ मेरो एक्सपिरियन्स जुमेरा बिचमा चाहिँ होइन, अलिकति सेयर गर्न मन लाग्यो। अब मैले नुहाइधुवाइ कार्यक्रम सकायो अरे, अनि फर्किँदैछु। नुहाउने ओर्ने काम चाहिँ एकदम ठिक थियो, मजा आयो है। तर प्रब्लम चाहिँ के भयो भने है, त्यो नुहाइसकेर बाहिर निस्किँदाखेरि त पुरा सबै धुलो खुट्टामा टाल्लिने, सबै लुगैभरि मेरो धुलै धुलो छ क्या बालुवा यार, कहाँ पखाल्ने ठाउँै भेटिनँ क्या मैले। यसो जिउ पखाल्न पाए चाहिँ सही हुन्थ्यो, अब गएर फेरि नुहाउनु पर्ने भएको छ क्या, तनाव चाहिँ त्यो भयो मलाई। अब म फर्किँदैछु, अब फर्केको त के देखाउनु, आएकै बाटो हो होइन। सो अब फेरि तपाईँहरूलाई यस्तै मजेदार होइन, अर्को पनि एउटा खतरा मैले भ्लगको भिडियो लिएर आउनेछु कतै घुमेको होइन। सो प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइकहरू पनि गरिदिनु होला, लाइक साइक कमेन्ट समेन्ट कस्तो के लाग्यो भनेर पनि भनिदिनु होला। सो अहिलेको लागि चाहिँ सबैजनालाई समुद्र देखाउन चाहन्छु। समुद्र है तेरिका यार, एक्सपिरियन्स चाहिँ बबाल बबाल एक्सपिरियन्स हुन्छ क्या। एक्लै भयो भने म कोही साथीहरू कसैलाई खोजिनँ क्या, म एक्लै आएँ क्या। किनभने एक्सपिरियन्स बटुल्नु भने साथीभाइ हुँदा झन् राम्रो हो, त्यही पनि नहुँदा पनि कोही छैन मेरो त यार भनेर नबस्नु क्या, निस्किनु क्या। जति निस्क्यो त्यति भित्रबाट आफूलाई कन्फिडेन्ट आउँदै जान्छ, मान्छेहरू चिनिन्छ, गफ गरिन्छ, बोलिन्छ होइन। त्यही भएर कोही छैन मेरो त साथीभाइहरू कोही छैन भनेर जो बस्छ नि त्यो मान्छे चाहिँ बसेको बसै हुन्छ होइन। त्यही भएर चाहिँ म भन्छु जे जस्तो छ निस्किनु बाहिर क्या। So thank you so much for watching guys, bye bye.